कुलमानले तामाङ फेरि पनि हो, कुलमानले किन लाग्ने त? के गर्यो तामाङको लागि? के गर्यो कुलमान?
देशको लागि लोड सेडिङ मुक्त गर्यो त, उज्यालो नेपाल बनायो त उहाँले।
ए त्यसो देशको लागि त्यो लोस्टिन गरे बाहुन छेत्री किन भोट हालेन त्यसलाई? मेरो श्रीमती चाहिँ घन्टीमा लागेको छ, मेरो छोरा तपाईँको बिजुलीमा लागेको छ।
क्या हुनुहुन्छ नि तपाईँ पनि त्यो अघि चाहिँ लागि त रहने होइन, लागिरहने पार्टीमा लागिरहने, तर जनतासँग प्रत्यक्ष त मत जितेर ल्याउन सक्ने त भएन रहेछ नि त तपाईँ पनि।
ए त्यसले त्यतिखेर तपाईँको सङ्घीय व्यवस्था चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ। एउटा कुरा मेरो भतिजा उठेपछि अप्ठ्यारो चाहिँ भयो। अप्ठ्यारो के भयो त भन्दा एउटै घरमा होइन, अब एउटै अब भाइको छोरो मेरो श्रम संस्कृति पार्टीलाई आवश्यकता छ, ओके, आवश्यकता छैन त मलाई के को टाउको दुख्ने होइन। अब भाइको छोरो नै सांसदमा उठेर आएपछि म चाहिँ श्रम पार्टीको नेता, उहाँ बिजुली लिएर आएपछि नितान्तै भाषण गर्नलाई मैले मञ्चमा त्यो रामेछाप जिल्लामा यसपालि श्रम साथ पार्टीहरूसँग पनि भाषण गरेन। अर्को तपाईँको तेस्रो नम्बरमा उहाँ हार्नुको कारण उहाँले तपाईँको भोट लिस्ट नभएको मान्छेहरूलाई भात खुवाउनु लागि भात खुवाएर कार्यकर्ता बनाएर राखे। यो तपाईँ त्यो होइन, तपाईँले अध्यक्ष, अब तपाईँको क्वेसन अध्यक्षको रिस त्यसरी निस्क्यो भन्ने कुरो थाहा पाएको चाहिँ तपाईँ नै हो
उहाँ हो धरानदेखि काठमाडौँमा आउनुभयो होइन त, बालेन शाह प्रधानमन्त्री भन्दा रवि लामिछाने हुनुपर्छ भनेर उहाँले आशय व्यक्त गर्दै गर्दा स्ट्याटस लेख्दै गर्दा त कुरा त त्यो अस्ति जेनजी आन्दोलनमा मन्त्री हुन नपाएको रिस फेरिया जस्तो देखियो नि त।
होइन? त्यो त व्यक्तिगत अहिले तपाईँसँग मैले भन्छ नि, ए त्यो त तपाईँको कुरा होला त्यो होइन। जेनजी आन्दोलनमा मन्त्री हुने खोजेको त उहाँ भयो त प्रधानमन्त्री हुनु खोजेको नि।
मन्त्री नै चाहिँ दिएन, प्रधानमन्त्रीको त आशा गरे मात्रै त हो नि।
ए मन्त्री खान्थ्यो त। त्यस कारणले तपाईँ हामीले के बुझ्नुपर्छ त भन्दा कुलमानलाई मैले अहिलेसम्म नराम्रो नेता चाहिँ अहिले पनि नेता होइन भन्छु, फेरि अहिले पनि नेता हुनुलाई तयारी छैन उहाँ।
दर्शकवृन्द सम्पूर्णलाई नमस्कार, म स्वागत गर्न चाहन्छु। जगत लामा घिसिङ उपस्थित भइसकेको छु। तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। अहिले देशमा फागुन 21 गते आम निर्वाचन सम्पन्न भइसकेको छ र हिजो पुराना दल भनिएका चौथो शक्ति अहिले देशका पहिलो शक्ति भइसकेको अवस्था छ। रासोपा झन्डै झन्डै दुई तिहाईको नजिक छ र शक्तिशाली सरकार बन्दैछ, जुन सरकारको नेतृत्व चाहिँ उहाँहरूले अगाडि सारे अनुसार बालेन शाह प्रधानमन्त्री हुँदैछ। र यसै सन्दर्भमा चाहिँ अबको राजनैतिक पाटोबाट देश अगाडि कसरी बढ्छ भन्ने हिसाबले मैले श्रम संस्कृति पार्टीका एक नेता सिंहबहादुर योञ्जन, उहाँ तामाङ सम्बन्ध लिपिको तामाङ समुदायको लागि हकहित र अधिकारको लागि पनि अगाडि बढ्नुभएका व्यक्तित्व हुनुहुन्छ। र योभन्दा पहिला पनि तपाईँले यो च्यानलमा उहाँसँग गरिएका अन्तरङ्ग कुराकानीहरू र राजनैतिक विषयवस्तुका कुराकानीहरू हेरिसक्नु भएको छ र आज पनि उहाँलाई अतिथिको लागि निम्ताएका छौँ र समसामयिक राजनैतिक विषयवस्तुसँग केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै उहाँलाई स्वागत गर्न चाहन्छु। सिङ बहादुर योञ्जन आसाङ, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
चुनाव त सकियो फागुन 21 गते होइन, तपाईँको श्रम संस्कृति पार्टीले देशमा बहुमत ल्याउँछ भनेर तपाईँ तातेर हिँड्नु भएको थियो, खोइ त ल्याउनु भएन, सिटमै खुम्चेर बस्नु पर्यो।
थाहै रहन्छ तपाईँलाई 5 सिट तपाईँको आउनु धुन्नमा रहेछ, पत्रकारै आउनु धुन्नमा जम्मा 7 सिट ल्याएपछि त 5 सिट बढेर ए तपाईँलाई घटाउनु मात्रै आउँछ के हो?
3 सिट प्रत्यक्ष, 4 सिट समानुपातिक गरेर 7 सिट।
कि तपाईँले अघि भनेको 3 सिट मात्रै भन्नु पर्थ्यो? तपाईँलाई पत्रकारहरूले क्वेसन गर्दा सिंहबहादुरसँग क्वेसन गर्दा पनि अलिकति होसियारले गर्दा
तपाईँको सिट चाहिँ खै त, तपाईँ त सिटमा अटेन नि त,
त म सिटमा बसेको थिएँ त। अहिले तपाईँले मेरो कुर्सीमा देखे नै सिटमा अटेको केमा सिटमा म प्रत्यक्ष लडेको थिएँ कि म समानुपातिमा मेरो नाम थियो भनेर प्रचार गरेको थिएँ मैले।
काहीँ फिट खाएन तपाईँ त। श्रम संस्कृति पार्टीमा न प्रत्यक्षमा फिट खायो न के अरे समानुपातिकमा फिट खायो। तपाईँको पार्टीले तपाईँलाई त गनेन नि त, तपाईँको विचार तपाईँको सिद्धान्तले त मानेन त तपाईँको संस्कृति पार्टीले।
अनि तपाईँले फेरि होइन, फेरि तपाईँको क्वेसन फिट खाने अफिट खाने भनेको मेरो चाहना अनुसार हुँदैन। मैले श्रम संस्कृति पार्टीबाट उम्मेदवार दिने इच्छा गरेको भए, मैले समानुपातिकमा बस्ने इच्छा गरेको भए होइन, अब पार्टीले त्यही अनुसारमा भूमिका निभाउँथ्यो होला। र गइसकेको कुरालाई त्यो चुनावमा म प्रत्यक्ष चुनाव लडेको पनि थिएनन्, म समानुपातिमा मेरो नाम पनि थिएनन् र मलाई एउटा अभिभावकको रूपमा त्यो पार्टीका कर्तव्य होइन त्यो निभाउने काममा मैले गर्यो, त्यति मात्रै भाइ।
ओके, ल त्यसो भए चाहिँ अब देश राष्ट्रमय घन्टीमय भएको अवस्था छ होइन। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ तपाईँले पनि केही आरोप लगाउनुहुन्थ्यो कि राष्ट्रसभाको सभापति नै सहकारी काण्डमा मुछेका व्यक्ति, यसले केही बहुमत ल्याउँदैन भन्दै गर्दा देशको त नतिजाले त उल्टो देखायो नि।
मैले तपाईँलाई त्यो पार्टीले बहुमत ल्याउँदैन भनेर मैले इन्टरभ्यू पनि दिएको छैन। मैले के मात्रै भनेको भने त्यो पार्टीसँग सम्बन्ध भएका नेताहरू चाहिँ सफा छैन, त्यो पार्टीसँग सम्बन्ध भएका नेताहरू चाहिँ विभिन्न काण्डमा मुछेको छ। त्यसमध्येमा अध्यक्षज्यू चाहिँ सहकारी ठगमा उहाँको मुछिएको छ भनेर मैले मात्रै होइन, त्यो संसारले भनिरहेको अवस्थामा उहाँको मुद्दा चाहिँ अहिले अदालतमा छ भनेर सबैलाई जगजारी भएको कुरा हो। त्यस कुरा मैले चाहिँ बोल्नु नपाउने कुरा होइन, मैले त्यो कुरा समसामयिक कुरा तपाईँले उठान गरेपछि मैले भनेको त्यो हो।
भनेपछि अब तपाईँले पनि उहाँलाई स्वीकार्नु पर्यो।
फेरि मैले स्वीकार्ने होइन नि त, त्यो त मैले किन स्वीकार्नु पर्यो त?
अब देशै अब बहुमतको शक्तिशाली सरकार बन्दैछ, अब त्यो मुद्दा मामिलाहरूले त किनारा लाग्दै जाला नि अब उहाँहरूको।
जनताले होइन, बहुमत आएको मैले स्वीकारे होइन। फेरि तपाईँले त्यो प्रश्न होइन, मैले स्वीकार्ने म स्वीकार्ने कुरा होइन। जनताले घन्टी पार्टीलाई, स्वतन्त्र पार्टीलाई बहुमत दियो, नितान्तै राम्रो काम गर्यो। किन भन्दा राम्रो काम गर्यो भन्दा अहिलेसम्म खिचडी पाकिरहन्थ्यो, विभिन्न विभिन्न पार्टीहरूको सँग सहमति गरेर खिचडी सरकार बन्थ्यो। अहिले जनताले के चाहेको रहेछ त भन्दा तपाईँ हामीले चाहेको भन्दा पनि, यहाँका नेताहरूले चाहेको भन्दा पनि जनताको के इच्छा रहेछ भन्दाखेरि खिचडी सरकार नबनाओस्, एकलौटी सरकार बनाओस्, 5 वर्षसम्म त्यही एउटै पार्टीले सरकार चलाओस् र देशको विकास होस् भन्ने कल्पना जनताको रहेछ। त्यो जनताको चाहिँ ले दिएको म्यान्डेटलाई तपाईँले मैले यदि हो देशले सबैले स्वीकार्नुपर्छ, सिंहबहादुरले मात्रै स्वीकार्ने कुरो होइन। त्यो तपाईँले पत्रकारले पनि स्वीकार्नुपर्छ, यहाँको बुद्धिजीवी सबै स्वीकार्नुपर्छ, यहाँका तपाईँको सबैले अब तपाईँको चाहिँ सरकार राम्रो होस्, सरकारले राम्रो काम गरोस् भनेर हामीले शुभकामना दिनुपर्छ।
जनताले चाहेको अनुसारले अब देश अगाडि बढ्नेमा चाहिँ तपाईँ राजनीतिज्ञहरूले चाहिँ देख्नु भएको छ कि छैन?
त्यो देखेर त मैले शुभकामना दिनुपर्छ भनेको।
होइन, हिजो 62-63 सालमा माओवादीले पनि बहुमतमा 2 सिट कम भएको थियो होइन। अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ 2082मा आउँदा चाहिँ 2/3 पुग्नको लागि 2 सिटै कम भएको अवस्थामा अब लगभग लगभग धनुषा 1बाट पनि एउटा त्यो विवादमा परेका एउटा सांसद आयो भने 1 सिट कम छ अझै बहुमत, 2/3को बहुमत पुर्याउनलाई। यो अवस्थामा के राष्ट्रपतिले चाहेको जस्तो प्रदेश खारेजको कुरा, प्रत्यक्ष कार्यकारी राष्ट्रपति निर्माण के अरे संविधान संशोधन गर्ने कुरा अथवा प्रत्यक्ष कार्यकारी प्रमुख ल्याउने कुरा उहाँहरूले गर्नुहुन्छ, गर्न सकिन्छ अब?
अब करिब करिब त्यो नजिक पुगेको छ। संविधान संशोधन गरेर देशको विकास गर्ने, विभिन्न किसिमका अवरोध भइरहेका कानुनहरूलाई संशोधन गरेर लैजाने, संविधानलाई संशोधन गरेर लैजाने, त्यो माइन्डेड चाहिँ त्यो जनताले अधिकार चाहिँ स्वतन्त्र पार्टीले दिएको छ र त्यसलाई मिलाएर लैजाने काम त्यो पार्टीको हो।
अब बालेन्द्र शाहलाई चाहिँ संसदीय दलको नेता बनाएर उहाँहरूले प्रधानमन्त्रीको रूपमा चुनाव अगावै उहाँहरूलाई अगाडि सारिएको थियो होइन। अब अहिले राष्ट्रपतिले फेरि आफ्नो आन्तरिक विधानले नदिएको हिसाबले संशोधन गरेर अगाडि बढ्दैछ भने होइन, अब बालेन शाहले अबको नेपालमा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेसँगै उहाँको टक्कर पर्छ, अब राष्ट्रमा फुट्छ भन्ने पनि भनेको छ नि कोही कोही मान्छेले, के हो यो सत्य हो? यसरी हुनसक्छ?
अब त्यो पार्टीको आन्तरिक कुरामा बहस गरिरहनु पर्ने जरुरी छैन। तोकेर नै बालेन शाहलाई नै प्रधानमन्त्री बनाउँछ भनेर बनाउनु पर्छ, बनाउँछु भनेर गइसकेको अवस्थामा तपाईँ हामीले त्यो यो के भन्ने यो खुचुरो खेती गरिराख्ने होइन, क्वेसन गरिराख्नु पर्ने अवस्था छैन। र त्यो भोलि भएन भने मात्रै त्यो क्वेसन गर्ने हो। अहिले तपाईँको को कोले के के गरे, को कोलाई के के चाहेको छ त्यो प्रवकण्ड गरिराख्ने, प्रवकण्ड विश्लेषण गरिराख्ने काम त्यो मेरो पनि होइन, यो अरूले गरिरहेको त्यसको काम पनि होइन। र हिजो
तपाईँको पार्टीकै अध्यक्षले के भनिराख्नु भएको छ भने रविजी चाहिँ बरु प्रधानमन्त्री देशको नेतृत्व गरे चाहिँ ठिक छ, बालेन प्रधानमन्त्री भयो भने मलाई स्वीकार्य हुँदैन भन्ने जस्तो स्ट्याटस लेखिराख्नुहुन्छ नि त हर्क साम्पाङज्यूले।
त्यो स्ट्राटेजीको अब त्यो चाहिँ हाम्रो अध्यक्षज्यूलाई नै तपाईँ गएर सोध्नु होला।
तपाईँको अध्यक्षको कार्यकर्ता हिसाबले तपाईँले पनि भन्न सक्नु पर्यो नि त।
होइन, तपाईँको त्यो अध्यक्षज्यू अध्यक्ष फेरि त्यो अध्यक्षको भावना, अध्यक्षको विचारमा उहाँले के विचारले भन्नुभयो अध्यक्षज्यूसँग सोध्नु होला। त्यो कुरालाई अध्यक्षज्यू गाँसेको कुरा मसँग तपाईँले नसोधिदिनु लागि अनुरोध।
पार्टीभित्र त सर्कुलेसन हुन्छ होला नि त तपाईँको, अब मैले यस्तो यस्तो बोलेको कुरो यो है भन्ने कुरा,
होइन, अध्यक्षको अध्यक्षको सर्कुलेसनमा म बोल्ने पनि होइन। अध्यक्षले के बोल्यो, अध्यक्षले के बोल्नुहुन्छ त्यो बारे मसँग सरकार नभएको कुरा हो। र अध्यक्षज्यूले एउटा कुरा के भन्नु खोजेको त, मेरो आफ्नो भाव बुझ्दाखेरि के भन्नु खोजेको भन्दा उहाँ प्रधानमन्त्रीमा जवाबदेही हुनुपर्छ र उहाँ चाहिँ तपाईँको चाहिँ जवाब दिनको निम्ति तयारी हुनुपर्छ भन्ने कुरामा हो। अब उहाँ चाहिँ धेरै बोल्नुहुन्न बालेनजी, हामीले सोधेको प्रश्न उत्तर दिएन भने त्यहाँ अलिकति नराम्रो होला, अथवा त्यहाँ तपाईँको मिठास नआउला, अथवा गोष्ठी प्रपकण्ड अथवा त्यो होइन झ्याउलो होला। त्यहाँका त प्रतिनिधि सभाले सोधेको चाहिँ प्रश्नको उत्तर चाहिँ दिन सक्ने चाहिँ मान्छे चाहियो। त्यो चाहिँ कसले दिन सक्छ त त्यो पार्टीमा?
म बोल्नुभन्दा काम गर्ने मान्छे हो भन्नुहुन्छ नि त।
ठिक छ नि त, उसले गर्न दिनु नि।
अनि तपाईँको अध्यक्षलाई रिस उठ्नुको कारण चाहिँ के त? अस्ति जेनजी ताका मन्त्री खान पाएन भनेर त्यो रिस साधेको।
ए तपाईँ त्यो होइन, तपाईँले अध्यक्ष अब तपाईँ क्वेसन अध्यक्षको रिस त्यसरी निस्क्यो भन्ने कुरा थाहा पाएको चाहिँ तपाईँ नै हो
उहाँ हो धरानदेखि काठमाडौँमा आउनुभयो होइन त, बालेन शाह प्रधानमन्त्री भन्दा रवि लामिछाने हुनुपर्छ भनेर उहाँले आशय व्यक्त गर्दै गर्दा स्ट्याटस लेख्दै गर्दा त कुरा त त्यो अस्ति जेनजी आन्दोलनमा मन्त्री हुन नपाएको रिस फेरिया जस्तो देखियो नि त।
होइन? त्यो त व्यक्तिगत अहिले तपाईँसँग मैले भन्छ नि, ए त्यो त तपाईँको कुरा होला त्यो होइन। जेनजी आन्दोलनमा मन्त्री हुने खोजेको त उहाँ भयो त प्रधानमन्त्री हुनु खोजेको नि।
मन्त्री नै चाहिँ दिएन, प्रधानमन्त्रीको त आशा गरे मात्रै त हो नि
ए मन्त्री खान्थ्यो त, श्रम पार्टीले मन्त्री खाएको जस्तो लाग्यो तपाईँलाई?
होइन। उहाँ त्यो धरानदेखि दौडेर त आउनु भएको थियो त
ए तपाईँ पनि अहिले म कहाँबाट दौडेर आएको?
अफिसदेखि
म उहाँ पनि दौडेर आएको होइन। प्रश्न क्वेसन र प्रश्न बहुत जरुरी छ। सिंहबहादुर थापा होला।
होइन। जस्तो बालेनलाई नै रिस गर्नुको कारण के हो तपाईँको अध्यक्षको भन्न खोजेको, त्यो जनताले जान्न चाहिएको प्रश्न चाहिँ त्यो हो क्या।
ए त्यो चाहिँ तपाईँसँग होइन, त्यो अध्यक्ष नै सोध्ने हो, अध्यक्षको कुरा मलाई सोध्ने होइन। मेरो कुरा तपाईँले यदि हो भने मेरो कुरा तपाईँले सोध्ने हो।
होइन, तपाईँ पनि श्रम संस्कृति पार्टीको एउटा जल्दो बल्दो नेता त हो नि त।
श्रम संस्कृतिको बारेमा सोद्धाखेरि मलाई सोध्नु न तपाईँले, अनि अध्यक्षको बारेमा अहिले यहाँ उपाध्यक्ष आउनुभयो त उपाध्यक्षलाई सोध्नु न त्यो कुरा होइन, उस व्यक्तिको कुरा।
तपाईँले नेतालाई नसोधेर कार्यकर्ताले सोध्ने हो त हामीले।
तपाईँले यदि सोध्ने हो भने मेरो बारेमा सोध्नु तपाईँले, अध्यक्षको बारेमा। म के हो, कस्तो मान्छे त सिंहबहादुर तामाङ भन्ने कस्तो मान्छे त भन्दा म अर्को कुरो गर्ने मान्छे होइन। सिंहबहादुरले के गर्ने गर्ने भन्ने विचार भएको मान्छे हो। त्यस कारणले मेरो बारेमा तपाईँ सोध्ने हो भने सोध्नु होला, अर्को बारेमा मलाई नसोध्नु।
तपाईँकै बारेमा जाउँ न, रामेछापमा चाहिँ श्रम संस्कृति पार्टी चाहिँ किन गन्तीमा आएन त? त्यसो भए तपाईँ त्यत्रो सामाजिक अभियन्ता, तपाईँ तामाङ समुदायको त्यत्रो अधिकार कर्मी मान्छे, श्रम संस्कृति पार्टीको तपाईँ यस्तो जल्दो बल्दो नेता होइन, तपाईँको रामेछापमै चाहिँ संसदीय पार्टी किन खै गन्तीमा आएन?
गन्तीमा आएन तपाईँ होइन, तपाईँले गन्तीमा आएन भने कसरी आयो? 1300 होइन, तपाईँले गन्तीमा आएन भनेर ए कुरो सुन्नु हो मित्र पत्रकार, तपाईँले गन्तीमा आएन भने कसरी भयो? 1300 भोट तपाईँहरूले दिएको त्यो उज्यालोले दिएको र होइन, जित्नेको कसरी छ नि?
जित्यो अनि जित्यो त
पहिले एकैचोटि जित्छ
होइन। तपाईँले उज्यालोसँग नजोड्नु न, मैले यहाँ श्रम संस्कृतिसँग कुरा गरिरहेको छु
होइन? तपाईँ पनि उज्यालो खुब बठाइ गरेर हिँडिदिएको थियो भनेर
होइन। म त हाम्रो त काम हो, जुन पार्टीले बोलाउँछ त्यहाँ जुन पार्टीको रिपोर्टिङ भेट्छ त्यो रिपोर्टिङ गर्ने हो नि त।
होइन। फोकस चाहिँ अब श्रम सरकी पत्रकारको पनि के रहेछ नि, पत्रकारको पनि काम के रहेछ होइन, पत्रकारको पनि काम के रहेछ भन्दाखेरि आफ्नो मन परेकोलाई चाहिँ फोकस गरिरहँदो रहेछ होइन, मन नपरेकोलाई तपाईँ पत्रकारको पनि के काम रहेछ भने खालि खसाल्ने काम मात्रै गरेछ।
तपाईँले अनि उज्यालो पार्टी भनेर ट्याग लगाएर हुन्छ त?
त्यतिखेर तपाईँको पनि खुब चाहिँ बठाइ गरेर हिँड्थ्यो नि, जितिहाल्छ जितिहाल्छ उज्यालो पार्टीले भन्थ्यो। तपाईँहरूको पार्टीको तपाईँहरू हिँड्यो बढी फोकस गरेको पार्टीले जित्नुभयो त?
होइन, किन जितेन ल त्यसकै उत्तर दिउँ त।
अनि तपाईँले भन्नु जित्नुभयो त?
जितेन
अनि नजितेपछि त अनि तपाईँको मेरो त हाम्रो त होइन, तपाईँसँग बागमती प्रदेशमा
होइन, उज्यालो नेपाल पार्टीले मात्र नजितेको होइन नि त, तराईका कुनै पनि मधेसवादी दलहरूले नै जितेको छैन। मधेसवादी दलहरूले एउटैले जितेको छैन, उज्यालो पार्टीले मात्रै नजित्या होइन नि त।
उज्यालो पार्टीले किन जितेन?
किन जितेन? तपाईँको विश्लेषण चाहिँ के रह्यो? कुलमान घिसिङ त तपाईँकै ठाउँको, तपाईँकै गाउँको, तपाईँकै छिमेकी, कुलमान घिसिङले नेतृत्व गरेको पार्टीले किन जितेन त?
कुलमान घिसिङ, मैले अघि नै भने तपाईँसँग कुलमान घिसिङले नजित्नुको कारण मैले पहिला पनि भनेको थिएँ तपाईँलाई, कुलमान घिसिङ भनेको एउटा प्रविधिमा एउटा कर्मचारीमा दक्षता मान्छे मात्रै हो। उहाँ पार्टीका अथवा नेता भएर हिँड्ने मान्छे होइन। नेता भनेको के हो भन्दाखेरि नेता भनेको कुरा चाहिँ हुने कुरालाई नहुने, नहुने कुरालाई हुने बनाउने चाहिँ नेता हो। कसरी त भन्दा भइरहेको कुराहरूलाई, नराम्रो कुराहरूलाई कट गर्नलाई संविधान बनाएर भए पनि परिमार्जन गरेर, परिवर्तन गराएर, संविधानको परिमार्जन गरेर, संविधानलाई संशोधन गरेर भइरहेको कामहरूलाई पनि कट गरेर नहुने कामलाई पनि बनाउने चाहिँ नेता हो।
भनेपछि कुलमान घिसिङ नेता होइन तपाईँको नजरमा?
त्यस्तो काममा चाहिँ तपाईँको अहिलेसम्म कुलमान घिसिङ लागेको छैन र उहाँ पार्टीका अध्यक्ष भए तापनि उहाँले भर्खर सुरुवात गरेको राजनीतिक। म तपाईँको 2046 सालको जनआन्दोलन पछाडि मैले राजनीतिक सुरु गर्दाखेरि म पनि ठ्याक्कै पेन्सन पाएको भोलिपल्टै 1 गते राजीनामा दियो, म 2 गते सांसदमा उठेको थियो। म पनि त्यस्तै थिएँ, मै हो सबैभन्दा जान्ने, मभन्दा जान्ने सुन्ने त्यो धरतीमा कोही छैन जस्तो मलाई पनि घमण्डी चढेको थियो। त वास्तविक त्यो होइन रहेछ।
47 48को कुरा।
वास्तविक के रहेछ त भन्दाखेरि राजनीति फरक रहेछ, कर्मचारी हामीले सेवा गरेर आएको कुरा फरक रहेछ। र त्यो घमण्डीले पनि म पनि हार खाएँ। मेरो पनि त भोट कति आयो त, कुलमानको त कति 11,000 आएछ, मेरो त भोट त कति आयो त, मैले पटक पटक भने मेरो भोट त त्यतिखेर यो 3 नम्बरबाट म पनि उठेको, मेरो भोट त 60 भोट आएको थियो। त्यस कारणले हाम्रो बुझाइ र कर्मचारीको बुझाइ र नेताको बुझाइ फरक रहेछ भन्ने कुरा बुझ्नु जरुरी छ कुलमानले पनि, होइन? त्यो नबुझेको कारणले गर्दा कुलमानको तल परेको। फेरि कुलमान कसरी हारे त भन्दा समाजमा भएको त्यो के अरे रवि र बालेनले कस्तो मान्छेलाई छान्यो भन्दाखेरि व्यक्तित्वहरू त्यो संस्थामा अथवा राज्यमा व्यक्तित्व उठाइसकेका व्यक्तिहरूलाई च्याप च्याप समातेर लाग्यो। जसले पिएचडी गरेको छ त्यसलाई च्याप्पै समात्यो, जसले एमए गरेको छ त्यसलाई समातेर लिएर आयो, जसले तपाईँको राष्ट्रियमा राष्ट्रिय पहिचान दिएको छ, एउटा विषयमा तपाईँको दक्षता भएको मान्छेहरूलाई च्याप च्याप समातेर ल्यायो। कुलमानले कस्तो मान्छेलाई समातेर ल्यायो भन्दाखेरि बिल्कुल तपाईँको राजनीतिक संस्कार नभएको मान्छेहरूलाई नै ग्याङले बोकेर हिँड्यो।
होइन, उहाँको पार्टीमा त झन् इन्जिनियर र डाक्टरहरू मात्र थियो त, बढी विज्ञ विज्ञ थियो त उज्यालो नेपालमा त।
त्यही कारणले उहाँले जित्यो। ए विज्ञ विज्ञ थियो, कुन चाहिँ थियो? तामाङहरू एउटा सांसद थियो त्यहाँ, भूभू सांसद थियो, भूभू मन्त्रीहरू थियो, राजनीति गर्ने क्याडरहरू थियो, र कस्तो मान्छे थियो?
तामाङहरू त काङ्ग्रेस एमाले संस्कृतितिर लाग्यो, अनि त अर्को अर्को पार्टीतिर लाग्दै गयो तामाङहरू चाहिँ।
कर्मचारीहरू
अनि
लाग्ने अरू अरू पार्टीमा लाग्ने के कुलमान, मैले फेरि त्यसो भए कुलमानले किन लाग्ने? कुलमानले तामाङ फेरि पनि हो, कुलमानले किन लाग्ने त? के गर्यो तामाङको लागि? के गर्यो कुलमान?
देशको लागि लोड सेडिङ मुक्त गर्यो त, उज्यालो नेपाल बनायो त उहाँले।
ए त्यसो देशको लागि त्यो लोड सेडिङ गरे बाहुन छेत्री किन भोट हालेन त्यसलाई? देशको लागि काम गर्ने मान्छे बाहुन छेत्री भोट हाल्नु पऱ्यो नि, किन भोट नहाल्यो? कुलमानले तामाङको लागि के पहिचानको कुरो गर्यो, धर्मनिरपेक्षको कुरो गर्यो, समानुपातिको कुरो गर्यो, तामाङको अस्तित्वको कुरो गर्यो कुलमानले? त्यस कारणले त अब फेरि मलाई उपद्र पैसा सोचेर फेरि कुलमान र मेरो बिचको तपाईँ झन् झगडा गराउनु खोज्न आउनुभएको
होइन नि, तपाईँ अनि कुलमान घिसिङले हारेको विश्लेषण गर्दै गर्दाखेरि तामाङले भोट हाल्नुपर्छ भन्ने होइन के?
हो। त्यो भएर मैले कुलमानले तामाङले भोट हाल्नु, कुलमान चाहिँ राष्ट्रिय स्तरका नितान्तै राम्रो मान्छे, मैले पटक पहिले पनि भने आज पनि भन्छु, कुलमान नितान्तै दक्षता भएका मान्छे।
हो, त्यही राम्रो मान्छेले किन हार्यो क्या यो देशमा भन्न खोजेको हाम्रो प्रश्न।
तपाईँ र यो पत्रकार के रहेछ भन्दा यो अहिले तपाईँको एउटा के भन्छ यो प्यार प्यार बोल्ने पत्रकार मध्येमा तपाईँ पनि एउटा प्यार प्यारै पत्रकार रहेछन्। मैले हिजो नै भने क्वेसन ट्याक्क ट्याक्क गर्ने सिक्ने र ठ्याक ठ्याक लिने कुरो सिक्नुपर्छ पत्रकारहरूले। र क्वेसन मात्रै बिचमा प्यार प्यार बोलेर राख्यो भने कुरा अर्कै निस्किएला भन्दा मैले अर्को त्यो तपाईँलाई अर्कै विडम्बना तपाईँलाई फेरि तपाईँहरूले पनि गाली गर्नुपर्ने बाध्यता सिर्जना गर्ने खालका सृजना गर्यो। कुलमानलाई मैले के भनेको थिएँ भन्दाखेरि सबैभन्दा राम्रो मान्छे कुलमान तामाङ कर्मचारीमा भनेर मैले पहिले भनिसकेको थिएँ तपाईँलाई। अहिले पनि के भन्न चाहन्छु भने कुलमान नितान्तै राम्रो मान्छे, तर हार्नु नहुने मान्छे हारे। कुलमान के कारणले हारे त भन्दा म्यानेजमेन्ट गर्ने तरिका तौर मिलेन। को को मान्छेले लिनुपर्ने त भन्दाखेरि राजनीतिक संस्कार भएका, राजनीतिक व्यक्तित्व भएका, कुनै पनि समुदायको त्यसो बाहुन क्षेत्री भए पनि सांसद भएका, मन्त्री भएका, हिजोदेखि राजनीति गरेका मान्छेले त्यो पार्टीले लिनुपर्छ पर्दैन भन्दा त्यस्तो मान्छेलाई उहाँले कार्यकर्ता बनाएन, उहाँले त्यो कम्युनिटीमा राख्न तयार भएन। र उहाँले कस्तो मान्छेलाई राख्यो त भन्दा आफूको वारिवारि घुम्नेहरूलाई, उहाँको आफ्नो वारिवारि चाकडी गर्नेहरूलाई, उहाँले आफूले चिनेकोहरूलाई एउटा टिमवर्क बनाएर उहाँ गरेको हुनाले उहाँले हारे। अर्को तपाईँको तेस्रो नम्बरमा उहाँ हार्नुको कारण उहाँले तपाईँको भोट लिस्ट नभएको मान्छेहरूलाई भात खुवाउनु लागि भात खुवाएर कार्यकर्ता बनाएर राखे, हल्ला मात्रै गर्ने कार्यकर्ता बनाएर राखे। भोट लिस्ट भएको मान्छेसँग उहाँले काम गरेन। स्थानीयका तपाईँको घर घरमा भोट लिस्ट छ कि छैन, त्यो घरमा कतिवटा भोट छ भन्ने कुरो काम गरेन। र त्यस्तो कारणले हार्नुको कारण धेरै कारणहरू मध्येमा यी तिनवटाको कारणले चाहिँ उहाँ हारेको हो। त्यस कारणले तपाईँ हामीले के बुझ्नुपर्छ त भन्दा कुलमानलाई मैले अहिलेसम्म नराम्रो नेता चाहिँ अहिले पनि नेता होइन भन्छु, फेरि अहिले पनि नेता हुनुलाई तयारी छैन उहाँ। किनभने उहाँको अहिले कुलमानलाई हामीले नेता भन्ला होला बन्ला, नितान्तै राम्रो मान्छे हो, नेता बन्न सक्छ, तर नेता बन्नको लागि धेरै कुराहरू आवश्यकता पर्दछ। बुहारीले के कुरो गर्ने, छोरीले के कुरो गर्ने, कार्यकर्ताले के कुन कार्यकर्ता आयो, कुन मान्छे आयो भन्ने कुरो थाहा हुनु पर्दैन। कर्मचारीको नाताले तपाईँको उसले तलब खाएको छ, ढङ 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 यो तपाईँको भनेर हुन्छ र। त्यस कारणले तपाईँको कार्यकर्ताको भावना अनुसारले डिलिङ गर्ने क्षमता उहाँको वृद्धि होस्, अहिले पनि भएको छैन।
अझै पनि नेता हुनुभएको छैन उहाँ।
कसरी हुन्छ त? अहिले नेता भनेको तत्कालीन त
उज्यालो नेपाल पार्टीको केन्द्रीय अध्यक्ष हो उहाँ, अनि नेता होइन।
फेरि पनि तपाईँसँग फेरि उहाँले त्यो विकास गर्दै गर्नुपर्छ। भर्खर उहाँले अहिलेको 2 महिनामै यो कुरो उहाँले प्र्याक्टिस गर्न सक्छ। सिंहबहादुरले तपाईँको म पऱ्यो त म नेता भएर हिँडेको तपाईँलाई नपतायो भने संसदीय दलको 2046 सालको जनआन्दोलनदेखि सिंहदरबारमा राष्ट्रिय जनमुक्ति पार्टीका 3 मन्त्री बन्यो, संसदीय दलको नेता त्यहाँ बसेर पार्टी खोलेर बस्यो। फेरि त्यसो त म कहाँ लागेँ भन्दा तपाईँको परिवर्तन भएर म तपाईँको अशोक राईसँग लागेँ। अशोक राई मन्त्री भयो, त्यो पार्टीको तपाईँको चाहिँ उपेन्द्र यादव उप प्रधानमन्त्री भयो, त्यो पार्टीको पनि तपाईँको सिंहदरबारभित्र संसदीय दलको चाहिँ पार्टीका कार्यालय बसेर बसेको अहिलेसम्म। अहिले पनि तपाईँको श्रम संस्कृति पार्टीको चाहिँ राष्ट्रिय मान्यता प्राप्त भएको छ। संसदीय दलका पार्टीको कार्यालय सिंहदरबारमा रहन्छन्। म त्यो पार्टीका अहिलेसम्म निरन्तरता 34 वर्ष सिंहदरबारभित्र बसेर जनताको बारेमा, तामाङको भाषा, लिपि, संस्कार, संस्कृतिको बारेमा कुरा गर्ने 24 घन्टा त्यही कार्यालयमा बस्ने मान्छे त अहिलेसम्म परिपक्व भएको छैन भनी भर्खर कर्मचारी भएर आउने बित्तिकै सबै जानेको छ उसले।
प्रत्यक्ष जनतासँग जाँदा त तपाईँले पनि 60 भोट मात्रै पाउनु भएको रहेछ त।
हो त, उसले पनि 1100 अहिले त्यतिखेर तपाईँको सङ्घीय व्यवस्था चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ।
जनतासँग त प्रत्यक्ष भिज्न सकेका रहेनछ नि तपाईँ पनि।
ए त्यतिखेर तपाईँको सङ्घीय व्यवस्था चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ।
त्यो अघि त लागि त रहने होइन, लागिरहने पार्टीमा लागिरहने, तर जनतासँग प्रत्यक्ष त मत जितेर ल्याउन सक्ने त भएन रहेछ नि त तपाईँ पनि।
त्यो त कुन चाहिँले तपाईँले मेरो बारेमा तपाईँले बुझ्नुको लागि त्यो ऋषि धमालको जस्तो पत्रकार जस्तो तपाईँ पत्रकार हो भने अहिले तपाईँ त जान्ने नि, अहिले कति 6-7 भोट आउँथ्यो भने भविष्यमा तपाईँको त 2 1 0 हुने भयो के। सिंहबहादुरले के कुरो काम गर्दै गयो तामाङको लागि, म के को लागि नेता भयो भन्ने कुरो पहिले तपाईँले बुझ्नु जरुरी छ। के जरुरी छ भन्दाखेरि नेता र सांसद मन्त्री फरक हो, त्यो कुरो बुझ्नु पर्थ्यो पर्दैन तपाईँले। सङ्घीय व्यवस्था चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ, समानुपातिक प्रतिनिधित्व चाहिन्छ भनेर यो काङ्ग्रेस एमाले माओवादीले भनेको त यो धरतीमा राष्ट्रिय जनमुक्ति पार्टीले भन्यो। त्यसको निरन्तरता को निरन्तरता अहिलेसम्म पनि त्यसको तपाईँको 34 वर्षसम्म निरन्तरता दिइरहेको चाहिँ को हो भन्दा त्यो सिंहबहादुर तामाङ हो कि। त्यसमा मैले के के काम गरेँ त भन्दाखेरि सांसद हुनु मन्त्री हुनु मात्रै ठुलो कुरा होइन, नेता हुनु चाहिँ जरुरी कुरा हो। मैले सांसद हुने मन्त्री हुने रहर गरेन, सिंहदरबारमा बसेर मेरो समुदायको निम्ति, यो राज्यको निम्ति सबैको भाषा, सबैको लिपि, महाकालीदेखि मेचीसम्म को ब्राह्मण, को छेत्री, को लिम्बू, को तामाङ, सबैको अस्तित्व कायम रहनुपर्छ भन्ने सवालको चाहिँ राम्रो कुरो हो कि। त्यो कुरो चाहिँ बहस गरिरह्यो नि सिंहबहादुरले 34 वर्षसम्म। तामाङको भाषामा संविधान ल्याउनेमा पहल गरे, कानुन बनाउनेमा पहल गरे, पाठ्यक्रम पाठ्यपुस्तक बनाउनेमा पहल गरे, 10 क्लाससम्म किताब लेखे, पाठ्यक्रम पाठ्यपुस्तक लेखे, पाठ्यभार 5 को व्यवस्था गरे। कसले कुन टिचरले पढाउने भन्दाखेरि अहिले रहेको टिचरले नै तालिमको व्यवस्था गरेर पढाउनु पर्छ भन्ने व्यवस्था गरे। एक सेट किताब कसले किनिदिन्छ त तामाङको पाठ्यपुस्तक भन्दा? नेपाली किताब जसरी नेपाल सरकारले नेपाली किताब किन्छ त्यसै गरी तामाङको भाषाको किताब किन्नुपर्छ भनेर व्यवस्था गरे। प्रत्येक गाउँपालिकालाई तामाङ भाषामा स्कुलमा अध्ययन अध्यापन गर्नु गराउनु भनेर आदेश गराए। के त्यो कोही तामाङ अर्को तामाङले गरे?
तपाईँले त्यो सबै चिजलाई त्यो गर्दै गर्दाखेरि राज्यको नीति र नियम बनाउने ठाउँमा पुऱ्याउनलाई चुनावमा चाहिँ किन जिताएन त तामाङ समुदायबाट?
के काङ्ग्रेसका तामाङले गरे? के माओवादीको नेताले, कोही सांसदले? होइन, काङ्ग्रेसका काङ्ग्रेस एमाले माओवादी अथवा तपाईँ अहिले कुलमानलाई तपाईँ सोध्नु न, त्यसो भए पहिचान भन्ने के हो त? मलाई किन सोध्नुहुन्छ? पहिचानसँग सम्बन्ध छै छैन। भाषा तपाईँको घोषणापत्रमा कहीँ लेखेको छैन। भाषा, धर्म, संस्कार, संस्कृतिको के रोडको मात्रै विकास हो? के बिजुलीको मात्रै विकास हो?
अनि बिजुली चाहिएन त, रोड चाहिएन त, अनि हामीलाई
के भाषा धर्मको विकास हुनु पर्दैन? पहिले नम्बर कुरा रोड होइन मित्र, तपाईँको पहिलो ब्रेनको विकास हुनु जरुरी छ, परिवर्तन हुनुपर्छ।
ब्रेनको विकास भएर मात्रै कहाँ भयो त?
पहिलोको अस्तित्व पहिचानको विकास हुनुपर्छ।
भौतिक पूर्वाधारको विकास हुनु परेन त।
पहिलो समानता, हामी समान भएर बाँध्नको लागि चाहिँ विकास हुनु जरुरी छ।
अनि
पहिलो रोडको विकास होइन, विकास त कसले पनि गर्न सक्छ। पहिलो न
तपाईँको बेलामा दोरम्बादेखि हिँडेर आयो भनेर अहिले पनि दोरम्बादेखि हिँडेर आउने त काठमाडौँसम्म?
त्यसरी तिम्रो भाषा तिम्रो स्कुलमा कलेजमा जानु पर्दैन। आज तपाईँको कुही संसारको कुहीले कसरी खायो? आज संसारमा कुहीले यास र यास र नो
तपाईँको बेलामा धोती लायो भनेर अहिले पनि धोती लाएर हिँड्ने त? अनि विकास गर्नु परेन त?
तिमी लाएर हिँड्न त, त्यो त पत्रकार लाएर हिँड।
होइन, तपाईँले भन्नु तपाईँको
मैले धोती लाएर हिँड्छ भनेर भनेको थिएँ त्यो होइन।
होइन, तपाईँको आशय त त्यस्तो रह्यो नि त।
त्यो अहिले यो पनि आओस्, यो कट नगर डिजेल नगर, तिमीले यो पनि आओस् के, यो पत्रकारले यो पनि आओस्, तिमी धोती लाएर हिँड्न त।
रोड मात्रै विकास गरेर हुँदैन भन्नुको मतलब त त्यो हो नि त।
मैले धोती लाएर हिँड्ने भनेको छ। यो
होइन, तपाईँले अनि
सिंहबहादुर तामाङ चाहिँ उज्यालो नेपाल पार्टीको चाहिँ खेदो खुवाउनु कारण चाहिँ के हो? किन रुष्ट छ?
फेरि पनि यो रुष्ट बनाउनेको पत्रकारको काम हो। अब रुष्ट मैले होइन, उज्यालो पार्टीलाई क्वेसन गर्ने, पत्रकारको क्वेसन गर्ने तरिका आउँदैन।
तपाईँ हरेक शब्दमा खालि कुलमान घिसिङको मात्र कुरा आइरहेछ।
पहिला क्वेसन गरेर सिकेर आउनु पर्यो, पत्रकारले क्वेसन सिकेर आउनु पर्यो। त्यसो भए मैले उज्यालो पार्टीलाई खेदा गरेको रहेको भने पहिला क्वेसन गरेर सिक्नेर आउनु पर्यो।
तपाईँको हरेक शब्दमा कुलमान घिसिङकै आइरहेछ सर।
भने हर पत्रकारले कुलमान र मेरो बिचको जुधाउने काम गरिरहेको छ।
कारण किन?
यो नै तामाङ केटाहरूको फटा हो।
अनि उज्यालो नेपाल
यो किनभने मैले कुलराम घिसिङलाई राम्रो भन्दा भन्दा फेरि घुमाएर कुलमान र मेरो बिचमा द्वन्द्व गराउनु खोज्यो। यो तामाङ पत्रकार केटाहरूको यही नै बेमानी हो। तर मैले कहिले पनि कुलमानलाई नराम्रो भनेकै छैन। फेरि भन्न लाउनु जबरजस्ती गर्नु खोज्यो भने यो जतिको बेकुफ पत्रकारहरू तामाङहरू अरू छँदै छैन।
अप्रत्यक्ष रूपमा तपाईँले उज्यालो नेपाललाई चाहिँ सहयोग चाहिँ गर्नुभयो कि भएन त गत चुनावमा? तपाईँको भतिजो हुनु भएको थियो तपाईँको क्षेत्रबाट, खासा खुसुक सहयोग त गर्नुभयो होला नि त,
त्यो पत्रकार जस्तो हो खासा खुचुक गरेर हिँड्ने होइन, पत्रकारको हुन्छ त खासा खुचुक गर्ने।
होइन?
म त सिद्धान्तमा लागेको मान्छे होइन, मेरो भतिजा होइन, फेरि होइन तपाईँको पत्रकारको त मैले अहिलेसम्म नेपालमा पत्रकार कर्मचारीले त खासो खुचुक गर्दो रहेछ।
पार्टीमा जे कुरा गरे पनि आफ्नै मान्छे आएछ भनेर भतिजलाई सहयोग गर्नुभयो कि भएन तपाईँले?
अब सिंहबहादुर तामाङले चाहिँ खासो खुचुक गर्नु जानेकै छैन। एउटा कुरा मेरो भतिजा उठेपछि अप्ठ्यारो चाहिँ भयो। अप्ठ्यारो के भयो त भन्दा एउटै घरमा होइन, अब एउटै अब भाइको छोरो मेरो, अब भाइको छोरो नै सांसदमा उठेर आएपछि म चाहिँ श्रम पार्टीको नेता, उहाँ बिजुली लिएर आएपछि नितान्तै भाषण गर्नलाई मैले मञ्चमा मैले त्यो रामेछाप जिल्लामा यसपालि श्रम साथ पार्टीहरूसँग पनि भाषण गरेन, म घरमा बस्नुपर्ने बाध्यता सिर्जना गरायो। तर मेरो पार्टीको साथीहरूले पनि मलाई बोलाएन मञ्चमा। अब बोलाउँला भनेर मलाई ठुलो चिन्तन थियो, अब बोलायो भने के बोल्ने होला अब भन्यो। तर पार्टीको साथीहरूले के बुझेर मलाई निम्तो गराएन। नगराएपछि म चाहिँ तपाईँको अब भोट हाल्न मात्रै गएँ होइन, म तपाईँको कुनै पनि फङ्सनमा म त्यहाँ उपस्थित भएन।
श्रम संस्कृति पार्टीले नबोलाउनुको कारण चाहिँ के तपाईँको भतिजो नै प्रतिनिधि सभाको उम्मेदवार उठेको भएर हो कि के हो?
होइन होला वास्तविक त भतिजा बुढालाई त हो, त्यो पत्रकारले अलिक बुझेन नि, त्यो कति राम्रो मान्छे रहेछ नि त हाम्रो उम्मेदवार होइन। अब यो बुढा मान्छेलाई अप्ठ्यारो छोरा नै त्यो घरमै उठेको छ, अब यिनको राजनीतिमा अप्ठ्यारो पार्नु हुँदैन भनेर उसले बोलाएन होला। हो, त्यस्तो बुझ्नुपर्छ नेता भएपछि होइन। अनि त्यतिखेर के गर्ने त भन्दा छोराले आमा बाउहरूले त सहयोग गरेन, आमाहरूले सहयोग गर्नुपर्छ भनेर छोराको प्रस्ताव आएपछि अब म चाहिँ घरमा मेरो एउटा गाई पालेको थिएँ, गाईले घाँस हालेर बसिरह्यो। अनि मेरो परिवार मेरो टोलमा 11 धुरी थियो, 11 धुरीको आमाहरू 11जना आमा मिलेर 6-7वटा गाउँमा भोट माग्न हिँड्यो आमाहरू।
भोलि अब तपाईँ चुनावमा त तपाईँकै अब भाषण गर्न कार्यक्रममा बोलाउनु भएन होइन, श्रम संस्कृति पार्टीले सिंहबहादुर योञ्जनको भतिजो उठेको उज्यालो नेपालमा त्यसलाई नै सहयोग गर्यो होला। अब यो मिटिङको पनि नबोलाउँ भन्यो भने चाहिँ के भन्नुहुन्छ तपाईँले? त्यो बेला
राम्रो थियो त। अरे त्यस्तो विचार आयो भने के मलाई के हुन्छ त्यो श्रम संस्कृति पार्टीलाई होइन नि, फेरि तपाईँको घाटो रहेछ, सिंहबहादुर तामाङलाई घाटो हुँदैन मित्र।
घाटा हुन्छ नि त, तपाईँले के हुन्छ, घाटा हुन्छ,
किन घाटो हुँदैन भने सिंहबहादुर तामाङ भनेको मान्छे आफै उत्पत्ति भएर आफै राङजुङ भएर आफै सुनौलो भएर निस्किएको मान्छे। श्रम संस्कृति पार्टीलाई आवश्यकता छ, ओके, आवश्यकता छैन त मलाई के को टाउको दुख्ने होइन, मलाई आवश्यकता छैन नि होइन। अहिले समसामयिकमा सिंहबहादुर जस्तो तपाईँको अब जीवनभरि राजनीतिक सङ्घर्ष गरेर आएको, जीवनभरि त्याग तपस्या गरेर आएको, यत्रो भतिजोसँग पनि लाग्दाखेरि भतिजो घरमै सांसद उठेर जाँदाखेरि पनि उसले आफ्नो अस्तित्वलाई होइन, आफ्नो अब विचारलाई त्यागेन र श्रम संस्कृति पार्टीसँगलाई रहिरह्यो, उज्यालो पार्टीसँग लागेन। यस्तो मान्छे चाहिन्छ भन्ने पार्टीको धारणा छ भने त ओके, होइन। छोरा उठेको छ, मेरो श्रीमती चाहिँ घन्टीमा लागेको छ, मेरो छोरा तपाईँको बिजुलीमा लागेको छ होइन, मेरो चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको काका बाउ काङ्ग्रेसमा लागेको छ, त्यो बाबत लागेर मलाई पनि श्रम संस्कृति पार्टीले चाहिँ यो बुढो चाहिँ चाहिँदैन भन्यो भने त त्यो जतिको राम्रो त तपाईँको भिजन त श्रम संस्कृतिले के गर्न सक्ला? त्यो त त्यसरी निर्णय गर्यो भने त धेरै राम्रो कुरो हो नि त। त्यो
बिजोग हुन्छ नि त्यसो भए त तपाईँको हुन्छ नि, हाम्रो त किन बिजोग हुनु?
त तपाईँको बिजोग जस्तो हो र मेरो होइन, तपाईँको बिजोग जस्तो मेरो बिजोग हुन्छ।
सिंहदरबार छिर्नै पाउँदैन त्यसो भए तपाईँ। अनि
म सिंहबहादुर छिर्नलाई म त भूभा आर्मी हो, म त त्यो नेता हुँ भनेर छिर्नको लागि त्यो कार्ड बनाएर छिर्दैन, म त भूभा आर्मी हुँ भनेर कार्ड बनाएर छिरिसक्छ नि। मेरो त त्यो आर्मीले दिएको तपाईँको चाहिँ भुभुको कार्डले तपाईँसँग सिंहदरबार मात्रै होइन, राष्ट्रपति हो न ओ इन्डिया कुनै पनि देशमा राष्ट्रिय अन्तर्राष्ट्रियमा जाँदाखेरि भूभा आर्मीको कार्ड देखाएपछि सलाम गरेर छोड्छ, नेपालमा मात्रै होइन।
तपाईँले तामाङहरू काङ्ग्रेसै हो, तीन पुस्ता काङ्ग्रेसमै हुन्छ, एमालेमै हुन्छ भनेर अभिव्यक्ति दिइराख्नु भएको छ नि, खास यो कुरा चाहिँ के हो? तामाङहरू तपाईँ मात्रै हो परिवर्तन भएको, अरू तामाङहरू परिवर्तन भएको छैन?
यो तपाईँले त्यसो तपाईँले मैले बोलेको पनि हेर्नुभएको रहेछ है, तपाईँले हेर्नुभएको रहेछ, राम्रो हो, हेर्नुभएको रहेछ, मैले बोलेको होइन, अरू अरूले लिनु आएको थियो, त्यो तपाईँले हेर्नुभएको छ, धन्यवाद छ तपाईँलाई।
हामीसँगै पनि पहिले बोलेको थियो, तपाईँले बोल्नु भएको थियो।
तपाईँले समय बोलेको छैन मैले, त्यो भर्खर मात्रै बोलेको। किन भन्दाखेरि आज तपाईँको बाहुन र छेत्रीहरू जातिहरू चाहिँ कति चलाक रहेछ भनेर मैले भने। काङ्ग्रेस र एमाले माओवादीका धुकधुकी सास जान थालेपछि हत्तन पत्ता त्यो पार्टीमा राजीनामै नदिकन माओवादीबाट त 16 जना सांसद जितेको रहेछ यता। त्यस्तै काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट टोटल तपाईँको सक्रिय नेताहरू सबै कहाँबाट जित्यो भन्दा स्वतन्त्र पार्टी घन्डीबाट जित्यो। तामाङहरू चाहिँ केबाट त बस्यो भन्दा काङ्ग्रेस हो, हामी त काङ्ग्रेस भनेर बसिरह्यो, एमाले भनेर बसिरह्यो, माओवादी भनेर बसिरह्यो। अनि काङ्ग्रेस एमाले सदीसँग सदी गयो भनेको मैले। परिवर्तनशील हुनुपर्छ। त्यस कारणले परिवर्तनशील चाहिँ को भएन भन्दा बागमतीको तामाङ भएन। कुलमानसँग लागेपछि के हुन्छ यसपालि तपाईँले फेरि भनौँ उज्यालो पार्टी कुलमान नबनाऊ, त्यसो भए उज्यालो पार्टीले गर्दाखेरि 10 जना तामाङ सांसदमा घट्यो नि त। किन भन्दा सबै काङ्ग्रेस एमाले माओवादीसँग त्यही बसिरह्यो। अब तपाईँको उज्यालो पार्टी पनि के अरे तपाईँको घन्टी पनि लागेन, काङ्ग्रेस एमाले छोडिदिएर तपाईँको त्यो घन्टीमा लागिदियो भए तामाङ सांसद हुन्थ्यो नि त। अब त्यो पनि गरेन। अब अलिकति टाटो बाटो तामाङ जति काम होइन, अब हाम्रो कुलमानले खोलेको पार्टी भनेर लाग्यो न, कुलमानले जित्यो यता बर राम्रो काम गर्यो नि। काङ्ग्रेस एमाले 5 जना 5-6 जना दिएको थियो, कुलमानले त 22 जना तामाङलाई त सांसद बनाएको थियो नि त, त एकजना पनि जितेन होइन। चौका दाउ चाहिँ हालेको हो, च्याकी चाहिँ थापेन, तर त दाउ परेन त नि, परेन त, पर्यो दाउ, दाउ त परेन, तर च्याकी हालेले त खाएन फेरि, झ्याप्जी झ्याप जित्यो के। काङ्ग्रेस एमाले माओवादीले घन्टीमा च्याकी हालेको, च्याकी हालेको त खाए सबै च्याकी च्याकीमा पर्यो, यता त दाउमा बसेको त एउटा दाउ त खाली भयो त। त्यस कारणले मैले त्यो भन्नु खोजेको, त्यसरी चाहिँ भन्नु खोजेको।
त्यो अर्थमा चाहिँ तपाईँले भन्नुभएको काङ्ग्रेस एमालेको तामाङहरू पनि घन्टीतिर लाग्यो भए सांसद आउँछ भन्ने कुरा चाहिँ तपाईँको बुझाइ।
झोले भएर बस्ने होइन, बुझायो भने तपाईँको बुझायो भने मैले तपाईँले सोध्नु
अनि तपाईँ चाहिँ अनि फेरि राष्ट्रपतितिर नलागेर किन श्रम संस्कृतितिर लाग्नुभयो त? फेरि मैले पहिला पनि सोधेको थिएँ, तपाईँले ढुङ्गै बोक्न सक्नुहुन्न, त्यहाँ त श्रम गर्नुपर्छ, तपाईँ श्रम गर्ने उमेर होइन तपाईँको।
फेरि पनि ढुङ्गो बोक्नु सक्दैन मैले भने, फेरि मैले भने म जति ढुङ्गो तैँले बोक्नै सक्दैन, तिमीले बोक्नै सक्दैन होइन।
हर्क साम्पाङसँग तपाईँले कहाँ बोक्न सक्नुहुन्छ त? अनि
तपाईँले मैले भने यो पत्रकारहरूले मसँग ढुङ्गै बोक्नु सक्दैन भनेको, यो फटाफट पत्रकारले बोक्नु सक्दैन भनेको। किन बोक्नु सक्दैन भन्दा सिंहबहादुरले ढुङ्गो बोक्नु सक्दैन। अहिलेसम्म नि हिजो त्यो घरमा गएको दुई टडक दाउरो चिरेर आएको छु, श्रम गरेर खान्छु। अहिले पनि गाई पालेको छु घरमा, अहिले पनि तपाईँको चाहिँ किबी बगैँचा छ मेरो, अहिले पनि काम गर्छु। चोक चोकमा क्यारम बोर्ड खेलेर बस्ने मान्छे होइन, सिंहबहादुर तामाङ भनेको श्रम गरेर खाने मान्छे हो। त्यसलाई श्रम गरेर खानु सक्दैन भन्ने पत्रकार नै त्यो पत्रकार होइन, पत्रकार भनेको जस्तो भयो कि।
तपाईँ एकछिन टिकटक बनाउनको लागि भिडियो बनाउनलाई त सक्ला होइन, तर हर्क साम्पाङको सिद्धान्तलाई मिट गर्न सक्ने त सक्दैन नि त, तपाईँले कहाँ सक्नुहुन्छ?
अब हर्क साम्पाङले गरेको जस्तो फेरि पनि हर्क साम्पाङ हो त म होइन, म हर्क साम्पाङ हो, हर्क साम्पाङले गरेकै जस्तो गर्ने हो, मेरो काम हो त्यो होइन।
उहाँको क्याडेट त हो नि, तपाईँ कार्यकर्ता त हो नि, तपाईँको
मेरो काम जस्तै गरेर तपाईँको काम हो होइन, तपाईँको काम हो भने मैले तामाङ भाषामा किताबमा, तामाङको भाषाको मात्रै किताब लेखेर अहिलेसम्म मैले मेरो पेट पालन गर्यो होइन।
पार्टीको सिद्धान्त अनुसारले काम गर्नु परेन त।
अहिलेसम्म बुद्धि बेचेर खाने तामाङ भनेको त सिंहबहादुर तामाङ हो नि, कोही बुद्धि बेचेर खायो? तपाईँको काम भनेको पत्रकार काम भनेको त अब इन्टरभ्यू लिएर खायो होला, कसैले त्यो ट्याक्सी चलाएर खायो होला, कसैले बिजनेस धन्दा गरेर खायो होला, कोही नेता भएर खायो होला होइन, कोही जाहिर खायो होला। सिंहबहादुर तामाङ भनेको किताब लेखेर, तामाङको भाषामा किताब लेखेर 21औँ शताब्दीमा भात खाएर बसेको मान्छे के? त्यसलाई के बेच्यो भन्दाखेरि मेरो आमाले धान बेच्यो, मेरो बाउले आलु बेच्यो, सिंहबहादुरले बुद्धि बेचेर खाएको मान्छे हो। बुद्धि बेचेर अहिलेसम्म बुद्धि बेचेर खाने भनेको सिंहबहादुर तामाङ। अनि फेरि भन्यो अनि मेरो जस्तो काम अनि हर्क सम्मानले गर्छ, हर्क सम्मानले के किताब बेचेर खायो त? कुलमानले किताब लेखेर बेचेर खायो त? त्यो त खाएन। त्यसैले हर्क सम्मानले गरेको काम आफ्नो काममा हो सम्मान छ, अब कुलमानले गरेको काम आफ्नो सम्मान छ। मेरो काममा मैले गरेको काम मेरो लागि ठिक छ।
तपाईँको पार्टीले अब तपाईँले पनि हिजो एमसिसीको बारेमा त धेरै विरोध गर्नुहुन्थ्यो होइन, अब फेरि त्यो खाले सम्झौताहरूलाई चाहिँ अगाडि बढाउँछ होला भनेर एकाथरी व्यक्तिहरूले चाहिँ एनालाइसिस गरिराखेको अवस्थामा अब के तपाईँलाई चाहिँ के लाग्छ, भोलि यहाँ अब त्यो एमसिसी प्रोजेक्टलाई अब अगाडि बढेर त्यो अर्को मान्छेहरूले भने जस्तै नेपालमा अमेरिकाको सेनै आउने, यहाँ अब उहाँहरूको परेडै खेल्ने त्यस्तो वातावरण हुन्छ, त्यस्तो अवस्था देख्नु भएको छ तपाईँले?
तपाईँले के
एमसिसीको बारेमा त निकै प्रखर विरोध गर्नुहुन्छ तपाईँले पनि।
मैले होइन फेरि पनि मैले होइन तपाईँ फेरि एमसिसीको बारेमा तपाईँको क्वेसन गर्ने पनि मैले नि क्वेसन टक्कै गर्नु होला।
यो प्रोजेक्ट अगाडि बढाउँदै बढाउँदै जाने अब यो सरकारले
सिंहबहादुरलाई भने सिंहबहादुरलाई क्वेसन टक्कै गर्ने, क्वेसनको टक्क आउने। तपाईँले एमसिसीको बारेमा तपाईँको के अवधारणा छ भनेर बोलेको हो कि अब गाजी मान्छे क्वेसन गरेर नआएको तपाईँ?
होइन, तपाईँको आकलन चाहिँ के छ त? तपाईँले मनमा लागेको कुरा चाहिँ के छ?
एमसिसीको बारेमा क्वेसन गर्नको लागि मैले अब आउँदाखेरि सिकेर आउने, क्वेसन सिकेर आउने हो। सिंहबहादुर तामाङ म त्यसलाई सिकेर आउने। तपाईँको एमसिसीको बारेमा तपाईँको पार्टीको अवधारणा के छ भनेर तपाईँ
पार्टीको अवधारणा सोधेको होइन मैले, तपाईँले चाहिँ के लाग्छ भनेको के?
मेरो लागि त अब तपाईँको अब मेरो लागि त के लाग्ने, मेरो तपाईँको त्यस्तो कुरा लाग्यो भने तपाईँको चाहिँ अब मेरो त के लाग्नु र?
अब मान्छेले भने जस्तै अर्को नेताहरूले भने जस्तै हुन्छ यो?
अब हिजो त्यो मैले गरेको होइन, हाम्रो पार्टीले गरेको होइन, हिजोको सरकारले गरेको, गर्नु हुँदैन भन्ने हाम्रो अवधारणा छ होइन।
होइन, यो देश सम्भावित हिसाबले यो दिशामा जान्छ भन्ने त अनुमान गर्नुहुन्छ नि त तपाईँ।
एमसिसीलाई अहिले पनि कार्यान्वयन गर्नुहुन्न, एमसिसी गरेको चाहिँ गलत छ भन्ने हिजो पनि थियो, अझ पनि छ, रहन्छ। ल यति भन्नु तपाईँलाई।
अर्को त अब जस्तो अहिले मध्यपूर्वमा एसपिपी
अनि तपाईँलाई त्यो एसपिपी तपाईँले क्वेसन अब फेरि अब मैले पनि पत्रकारलाई क्वेसन गरेँ, तपाईँ फेरि तपाईँको पल्टन नाच्ने भयो, अमेरिकाको सेना आयो, त्यसको सेना आउनुको लागि चाहिँ के हो तपाईँलाई थाहा छैन नि? एसपिपीको बारेमा चाहिँ सोध्ने हो है होइन, त्यो बारेमा पनि नेपालमा सेना आउनु हुँदैन, त्यसलाई तपाईँको विदेशी सेना नेपालको भूभागमा टेक्नु हुँदैन भन्ने अवधारणा हाम्रो क्लियर छन्, पार्टी पनि क्लियर छन्, त्यो सिंहबहादुरको व्यक्तिको पनि क्लियर छन्। त्यस कारण तपाईँले के कुरो भने क्वेसन गर्दाखेरि नितान्तै परिपक्व भएर आउनुपर्छ तामाङ पत्रकारहरू। म पनि मैले तपाईँलाई यो पनि भएर हाल्दैन न, पत्रकारहरू आउँदाखेरि सिंहबहादुरलाई क्वेसन गरेर आउँदाखेरि नितान्तै अध्ययन नगरिकन गाजी माझी गरेर आयो भने गाजी माझीको क्वेसन दिन धेरै सिपालु छु मैले तपाईँलाई होइन। अघि के एउटा कुरा
35 वर्षको राजनीतिक अनुभव भएको व्यक्ति हो नि त तपाईँ त। अनि तपाईँ 35 वर्षको राजनीतिक अनुभव भएको व्यक्ति हो, तपाईँलाई त्यस्तो सिपालु नभए को हुन्छ त? अनि
अब मैले अघि यो अब के के कुरा अब होइन के अहिले अवस्था ल अब होइन तपाईँहरूले अब क्वेसन
हामीलाई चाहिँ के लागिरहेछ भनेपछि हामीले जति प्रश्न सोधिरहेको छु तपाईँले त्यसको ठ्याक्क उल्टो मात्र दिइरहनु भएको छ तपाईँले।
होइन उल्टो दिनुपर्ने जरुरी के भयो भन्दा
अब जस्तै कारण भनेको चाहिँ अब हामीले तपाईँले खालि एउटै प्रश्न सोध्नुपर्ने रहेछ कि कुलमान घिसिङ कस्तो रहेछ, यही हो।
होइन, फेरि पनि अघि होइन अब कुलमानको घिसिङको बारेमा तपाईँ सोधिरहनु भने कुलमान घिसिङ कस्तो छ भनेको नित्यका चिटिक्क परेर कहिलेकाहीँ तपाईँ आज गाडीमा हिँड्छ, गाडी हिँड्दै उसको रङ रङको कुलमान घिसिङ कस्तो छ भनेर सोध्यो भने अहिले त चिटिक्क परेको छ, अहिले डल्ले डल्ले कालो कालो पनि छ, अहिले राम्रै छ
होइन, अस्ति तपाईँले एउटा अभिव्यक्तिमा के पनि भन्नुभएको थियो भने अस्ति तपाईँले कुलमान घिसिङको पार्टीमा त टेम्पो ड्राइभर, ठेलागाडा ड्राइभर, गलैँचा बुन्ने भनेर त्यस्तो मान्छेहरू लागेको छ, त्यस्तोले पनि अनि पार्टी बन्छ भन्नुभएको थियो। त्यसो तपाईँले त्यो भन्न मिल्छ त? उहाँहरू चाहिँ जनता होइन त?
होइन। यसो छ तपाईँले
गलैँचा बुन्ने जनता होइन, टेम्पो चलाउने जनता होइन त, मजदुर हो नि त उहाँहरू।
मजदुर हो, मजदुर मजदुर
त्यस्तो त्यस्तो मान्छेहरू कुलमान घिसिङको पछि लागेको छ अनि जित्छ चुनाव भन्दै हुनुहुन्थ्यो तपाईँ।
वास्तव अनि वास्तव सत्य कुरो गर्न पाउनुपर्छ। त्यस कारणले कुलमान घिसिङसँगको तपाईँले बुझ्नेले आफ्नो ढङ्गले बुझिरहोस् होइन, नबुझ्नेले आफ्नै तरिकाले बुझोस्। कुलमान घिसिङको सल्लाहकार रहँदाखेरि कस्तो मान्छे राख्नुपर्छ भन्ने सवालमा मेरो कुनै पनि थाङ्गा लेखकहरू, थाङ्गा लेखेर बस्नेहरू सल्लाहकार हुँदैन। फेरि पनि भन्यो बौद्धको वारिपारि बस्नेहरू मात्रै होइन, टेम्पो ड्राइभर तपाईँको टेम्पो ड्राइभर फेरि पनि तपाईँले नि टेम्पो ड्राइभर मात्रै, अब गलैजाको कारखाना बस्नेहरू मजदुर स्थलको मात्रैले सल्लाहकारले हुँदैन, बौद्धको वारिपारि बस्नेहरू पनि सल्लाहकारले हुँदैन भन्ने क्रममा मैले भनेको हो।
किन थाङ्गा झन् थाङ्गा लेख्ने, त्यस्तो थाङ्गा लेख्ने चित्र कलाकार जस्तो मान्छे, त्यस्तो सिप क्षमता भएको मान्छे हुँदैन भने। थाङ्गा लेख्ने मान्छे कस्तो क्षमतावाला हुन्छ तपाईँलाई थाहा छ?
क्षमता होइन, त्यो त क्षमता के होइन, बुझ्यो नि त, होइन त्यो गलैजाको देखाउने हो कि थाङ्गामा देखाउने हो होइन, गलैजामा त आफ्नो आफ्नो कला भनेको
गलैँचा बुन्नलाई कति सिप चाहिन्छ तपाईँलाई थाहा छ? भोलि उद्योग तथा कल कारखानाको लागि नीति यस्तो बनाउनु पर्छ मान्यज्यू भन्ने सल्लाह सुझाव त दिन सक्ला नि उहाँहरूले, सक्दैन त?
होइन, त्यो त होइन। यसो थाङ्गा कस्तो किसिमको डिजाइन बनाउने भन्ने कुरो त उहाँलाई राम्रै छ, ज्ञान छ होइन। टेम्पो ड्राइभर कसरी चलाउने भन्ने कुरा उहाँहरू सबै राम्रै ज्ञान छ होइन। अहिले त गलैजाको कस्तो डिजाइन, यो गलैजा उत्पादन गरेर स्विजरल्यान्डमा बेच्नको लागि होइन, क्यानाडामा कसरी गरेर त्यो चाहिँ राम्रै ज्ञान भएको मान्छे हो होइन।
देश चलाउनलाई त भोलि मजदुरहरूको हक हित र अधिकारको कुरा गर्नु पर्ला नि त।
बौद्धको वारिपारि बस्नेहरू, बौद्धमा तपाईँको छोर्तेन वारिपारि घुमेर यसो गोम्बो कतिवटा छ भन्ने ज्ञान भएकोहरू यहाँ राम्रै कुरा हो होइन, तर राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका राजनीतिक क्याडर भएका, राजनीतिक व्याख्या विश्लेषण गर्न सक्ने खालका क्याडरहरूको त जबसम्म तयारी गर्दैन। तर तपाईँले आज एउटा हर्क साम्पाङको भिजन देख्नुभएको छ, कस्तो किसिमको मिलायो, 5 जना 4 जना सांसद दिँदाखेरि कसरी मिलाउन ल्याएर भयो? जब हर्क साम्पाङ राई नै राई 3 जना जितेर आयो। त्यो बेलुका फेरि तपाईँको आफ्नो समुदायलाई फेरि लिम्बू रिसाउनु भनेर एउटा लिम्बूलाई टाक्क सांसद बनाइदिनु भयो। पूर्वाञ्चल झ्याप सुवा राई लिम्बू मुख सब टालिदिनु भयो। सुदूर पश्चिमाञ्चलका एउटा तपाईँको दलितका जम्मा 4045 46 भोट आउने एउटा केटी मान्छेलाई दलितलाई ट्याक्क सांसद बनाइदिनु भयो। फेरि यो आर्य समाजका बाहुन छेत्री ग्रुपका पनि होइन रिसाउला भनेर एउटालाई पनि फेरि सांसद बनाइदिनु भयो। मधेसका तपाईँको पढ्लेका यसो केटी समर्थक मात्रै केटीलाई होइन त्यस्तो पनि सांसद बनाइदिनु भयो। कति टेक्निक रहेछ राजनीति गर्न। यहाँ त तपाईँको अहिलेको काङ्ग्रेसको के गर्यो त, यत्रो तपाईँको तामाङै तामाङ बेलमा भोट तामाङको माग्यो, 20 जना सांसद बनाउँदा काङ्ग्रेसले एउटा तामाङलाई सांसद बनायो। कस्तो रहेछ त होइन भिजन के भिजन। त्यस कारणले हर्क साम्पाङ उसे हर्क साम्पाङ हुन्छ। त्यस कारणले तपाईँको कुलमानको पार्टीको पनि तपाईँको यो उज्यालो पार्टीको पनि त्यस्तो भिजन हुनुपर्छ, त्यसरी गर्नुपर्छ भन्नु खोजेको। फेरि तपाईँले फेरि उल्टो जहिले पनि तपाईँ कुलमान र चाहिँ मेरो बिचमा तपाईँको क्वेसन सोद्धाखेरि जहिले पनि झगडा गर्ने क्वेसन सोधिराख्ने, तपाईँले त्यो क्वेसन सोध्नै हुन्न।
होइन, क्वेसन नसोधे नि प्रसङ्ग तपाईँले त्यहीँ जोड्नुहुन्छ, अनि क्वेसन त त्यो प्रसङ्ग जोडेपछि निस्किन्छ नि त।
त्यस कारणले होइन त्यसो प्रसङ्ग जोडेकै होइन। तपाईँले क्वेसन गर्दाखेरि पनि के कुरा क्वेसन गर्नुपर्छ त भन्दाखेरि आज मैले पटक पटक फेरि कुलमानको बारेमा तपाईँले भने कुलमानको बारेमा मसँग सोध्दै नसोध्नु भनेर पहिला मलाई तपाईँको यहाँ मैले कुलमानको बारेमा मलाई केही कुरो नसोध्नु भनेर मैले पत्रकारलाई पहिला भनेको, फेरि पनि तपाईँले गाँसेर ल्याउनु भयो।
तपाईँले नसोध्नु भनेर प्रसङ्ग त निस्क्यो, प्रसङ्ग निस्केपछि त सोध्नु परेन।
समसामयिकको राजनीति सोध्नुहोस्। अहिलेको तपाईँको अहिले समसामयिक अहिले यो देशको घटना बडो बडो तपाईँको यो देशको घटना के हो त भन्दा तपाईँको यो मिडियामा जाओस्, तपाईँले नसोधेको प्रश्न पनि यो देशका कर्मचारी तन्त्र, यही कर्मचारी तन्त्रले यो देशका विकास हुन दिँदैन। बालेन प्रधानमन्त्री भएर आउँदा पनि यो देशका कर्मचारी तन्त्रले बालेनलाई खाइदिन्छ। कारण कसरी खान्छ त भन्दाखेरि एउटा मन्त्रालयका सचिवले कानुन विपरीत निर्णय गरिरहेको प्रमाण मसँग छ। लिपि बिगार्नु हुन्न भन्ने चलान नम्बरलाई राखेर एउटै चलान नम्बरमै दुईटा चिठी बनाएर चिठी लेखेर दिने मन्त्रालयको कर्मचारी, अख्तियारले चिठी लेख्दाखेरि, गृहमन्त्रीले चिठी लेख्दाखेरि, प्रधानमन्त्रीले चिठी लेख्दाखेरि सचिवले टेर्दैन। भनेपछि यस्तो किसिमका नितान्तै जालो भएको कर्मचारीले, राजाको पालोको कर्मचारी यिनीहरू, पञ्चायतकालको कर्मचारी, पञ्चायतकालमा भरण भएको कर्मचारी अहिले सचिव उपसचिव भएको छ, सचिव भएको छ। त्यस्ता तपाईँको योभन्दा 30 वर्षको कर्मचारीलाई सबैलाई ननिकालिकन उपसचिवदेखि सचिवसम्मको कर्मचारीलाई सबै हटाएर सिटमा सिंहदरबारको वारिवारी बस्ने कर्मचारीलाई सबै जिल्लामा पठाएर जिल्लाको कर्मचारीहरूलाई यहाँ ल्याएर जबसम्म बालेन सरकारले काम लाउन सक्दैन तबसम्म यो देशमा कर्मचारीले विकास गर्न दिँदैन।
त्यही कर्मचारी त्यसरी हटाउनुपर्छ भन्ने सुझाव तपाईँले बालेनलाई दिन चाहनुहुन्छ?
त्यही त चाहेर तपाईँको मिडियाबाट भन्यो, यही मिडियाबाट त्यसले सुन्नु पऱ्यो नि त्यसले, नत्र तपाईँको सम्भव छैन यहाँको कर्मचारीलाई। कर्मचारीको
संविधानै संशोधन गरेर अगाडि बढ्दै हुनुहुन्छ उहाँ त।
अहिलेसम्म नेताले मात्रै बिगारेको होइन यो देश। यो देश बिगार्नलाई ठुलो हात भनेको कर्मचारीको हात। त्यस कारणले यो देशलाई भ्रष्टाचार गर्ने काम नेताले होइन। नेता त यस्तो ठाडो मान्छे किन त केही थाहा हुँदैन। अहिलेको नेता कुन चाहिँ थाहा छ? परिपक्व नेता छ, परिपक्व नेता नै थाहा छैन। कर्मचारीको तन्त्रमा बुझेको नेतै त्यहाँ पुगेको हुँदैन।
कुलमान घिसिङ थियो त कर्मचारी तन्त्र बुझेको नेता, खै हारियो।
हो, कर्मचारीमा फेरि पनि फेरि घुमाएर फेरि कुलमान छ भने तपाईँको मुखारबिन्दुमा कुलमान भन्दा त भरेकै रहन्छ।
अनि कर्मचारीको ब्युरोक्रेसी बुझेको नेता हो त उहाँ।
तपाईँले कुलमान भन्दा फेरि पनि जुदाई घुमाई ल्याउँदा कुलमान कुलमान भनेपछि त तैँले सिक्न चाहिँ खुबै सिक्नु खोज्यो पत्रकारले। अब कुलमान र मेरो बिचमा दुश्मन केही छैन। तपाईँले कुलमान जतिको दक्षता राम्रो मान्छे कर्मचारीमा कुलमान जस्तो प्रधानमन्त्री भयो भने कर्मचारी थर्कमान भएर काम गर्छ। किन भन्दा सबै थाहा छ नि सिस्टम। त्यस्तो कर्मचारी तपाईँको अब नेता अहिले कोही पनि छैन। त्यस कारणले कर्मचारी मन्त्री हुनलाई चाहिँ कुलमान नितान्तै राम्रो मान्छे हो, सांसद हुन पनि नितान्तै राम्रो मान्छे हो। तर नेता मैले पटक पटक भने, नेता फरक हो, सांसद फरक हो, मन्त्री फरक हो।
उहाँले नेता बन्नको लागि अब के गर्नु पर्यो ल भन्नुहोस्,
अब फेरि पनि अब तपाईँले नेता बन्नको लागि उहाँले अब के गर्नु पर्यो?
के गर्नु पर्यो? त्यही त हो।
सङ्गठन गर्नु पर्यो, कार्यकर्ता मुभमेन्ट गर्नु पर्यो। अब नभएको कुरा हो भने त्यसलाई हुने बनाउनु नै संविधान बनाउनु पर्यो। अहिलेसम्म भएको विकृति के के रहेछ त्यो विकृतिहरू उन्मूलन गर्नको लागि कस्तो कानुन बनाउनु पर्छ भनेर हिँड्नु पर्यो, कानुन संशोधन गर्नु पर्यो, राजनीति गर्ने क्याडर छान्नु पर्यो, अर्काको हुई हुईमा लाग्नु भएन, होइन? त्यसैले तपाईँको सबै कुरा तपाईँको म्यानेजमेन्ट गर्नुहोस्। जसरी तपाईँको उसले कर्मचारी तन्त्रबाट म्यानेजमेन्ट गरेर आयो, त्यसै गरी तपाईँको यो राजनीतिक कार्यकर्ताहरूलाई म्यानेजमेन्ट गर्न सक्ने उहाँसँग त्यो क्यापेबल हुनु पर्यो।
हस् सिङ बहादुर योञ्जनज्यू, तपाईँ अब यो अमूल्य समय तपाईँको व्यस्तताको बावजुद पनि हामीले धेरै कुराकानी गऱ्यौँ, समसामयिक विषयवस्तुहरूमा पनि कुराकानी गऱ्यौँ। अझ केही अपडेट छ भने फेरि हामी नेक्स्ट एपिसोडमा कुराकानी गर्नेछौँ। आजको लागि यस अमूल्य समय र संवादको लागि हाम्रो मिडियाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, तपाईँलाई धन्यवाद।